हजुर सर, नमस्ते।
नमस्ते नमस्ते प्रकाशजी, सबै हेरिरहेको छु।
हजुर।
मेरो घर पनि झापै हो, तपाईँ झापा आएको भिडियो सबै हेरेँ।
हजुर।
अनि बुवा आमा भोजपुर गएर भेटेको, मेरो पनि पहाड घर भोजपुरै हो।
हजुर।
अनि अब तपाईँ ठिक छ, अब जे दुःख पाइयो जे भयो भयो भइहाल्यो।
हजुर।
अब भोजपुरै बस्छु भनेको कुरा सुने।
हजुर।
अब नागरिकता बनाउनु भोजपुरै बस्नुहुन्छ भने अथवा कोशी प्रदेशमै कतै बस्नुहुन्छ भने अब पढाइ लेखाइ गर्न भ्याइएन, बिग्रिहाल्यो होइन।
हजुर। हजुर।
अब कृषि पशुपालन केही गर्नुहुन्छ भने कोशी प्रदेश सरकारको तर्फबाट नि म केही सहयोग दिलाइदिन्छु।
हजुर। हजुर, हुन्छ।
के हुन्छ?
म चाहिँ अब पशुपालन चाहिँ अलिक दुर्गम क्षेत्रमा बसेको हुनाले
के सजिलो हुन्छ तपाईँलाई?
पशुपालन चाहिँ
पशु कृषि अरू व्यवसाय हेर्नु।
हजुर।
तपाईँले जे गरे पनि हामी त्यहाँ बसेर काम गर्ने गरी एउटा कामको लागि यहाँबाट सहयोग जुटाइदिन्छौँ विराटनगरबाट है। तपाईँलाई के अनुकूल हुन्छ सल्लाह गर्नु सबैसित। अनि तपाईँ अनुकूलतामा विराटनगर आउनु।
हजुर। हजुर।
अनि विराटनगर आएपछि हामी बसेरै सल्लाह गरेर, मैले विद्या चापागाईँजीलाई पनि भनेको छु बहिनीलाई।
हजुर।
अनि बसेर छलफल गरेर के गर्नुहुन्छ त्यो गर्ने काम हामी यहाँबाट सहयोग दिलाइदिउँला ल।
हुन्छ, हस् हस्।
है, तपाईँको यो चाहिँ कथा सबैले सुनेका छन्, सबै तपाईँप्रति सहानुभूति छ, राम्रो छ।
हजुर।
होइन, अब लामो दुःख त पाइहाल्यो, जे भए पनि बुवा आमा पालेर बुवासितै बस्छु भनेको सुन्दा खुसी पनि लाग्यो।
हजुर।
अब हामी तपाईँलाई केही कुरा गराइदिन्छौँ है, त्यही भन्नलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
है, ल, म विराटनगर बोलेको, ल, हवस् हवस्।
हस्।
मुख्यमन्त्री भन्ने पद थाहा छ?
कहाँ कहाँ सुनेको त थिएँ मैले।
कोशी प्रदेशको मुख्यमन्त्री।
यो प्रदेशको कोशी प्रदेशको प्रमुख।
राजेश राईले बताइदिन्छ भाइ।
हुन्छ, हस् हस्।
ल, दिनु उहाँलाई फोन।